दर्शकवृन्द नमस्कार, म सरोज थापा। आजको श्रृङ्खलामा हामी प्रतिनिधि सभाको हिजो अर्थात् बिहिबार बसेको बैठकमा निर्माणाधीन अवस्थामा रहेका पुल, खानेपानी, ढल, सडक लगायतका यावत विषयहरू निर्माणाधीन अवस्थामा रहेका सो परियोजनाहरूलाई सम्पन्न गरिसकेपछि मात्रै केन्द्र सरकारले स्थानीय तह र प्रदेश सरकारलाई हस्तान्तरण गर्ने भनेर जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव सदनमा पेश गरेको छ। सो प्रस्ताव नेपाल कम्युनिस्ट पार्टीका सांसद खगराज अधिकारीले सदनमा पेश गर्नुभएको हो। तर देश यतिबेला नेपालको संविधान अनुरूप तिनै तहको सरकार सञ्चालन भइरहेका छन्, प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकार। तर सांसदहरूले भने देश तीन चरणमा प्रवेश गरे पनि केन्द्र सरकारले आफ्नो केन्द्रीय रवैया अझै हटाउन नसकेको र आफ्नो मानसिकता र कार्यविधि भने उही केन्द्रीय प्रणालीबाट सञ्चालन गर्न खोजेको भनेर सदनमा आलोचना गरेका छन्। सांसदले मात्र होइन, संघीयता विज्ञहरूले पनि देश तिनै तहको सरकारमा रूपान्तरित भइसकेको अवस्थामा साना किसिमका प्रोजेक्टहरू अथवा आयोजनाहरू स्थानीय सरकारले सञ्चालन गर्ने, मझौला किसिमका आयोजनाहरू प्रदेश सरकारले सञ्चालन गर्ने र बहुआयामिक र महत्त्वपूर्ण ठूला परियोजना मात्रै प्रतिनिधि सभाले अर्थात् केन्द्र सरकारले सञ्चालन गर्ने बताए पनि त्यसो हुन सकिरहेको छैन। यो मानसिकताबाट सबै बाहिर निस्कनुपर्छ भनेर विज्ञहरूले सुझाव दिइरहेका छन्। साँच्चीकै देश तिनै तहको संरचनामा रूपान्तरित भइरहेको अवस्थामा केन्द्र सरकारले यस्तो सार्वजनिक महत्त्वको प्रस्ताव ल्याउँदा के नेपालको संघीयता कार्यान्वयनमा यो प्रस्तावले कतिको महत्त्वपूर्ण सकारात्मक या नकारात्मक भूमिका खेल्छ भनेर हामी राजनीतिक विश्लेषक सँगसँगै आर्थिक विश्लेषक डाक्टर चन्द्रमणि अधिकारीसँग कुराकानी गरेका छौँ। हेरौँ उहाँको भनाइ।
भन्दै आएको छु। एउटा त अघि मैले भने हामी एकदम प्रारम्भिक चरणमा छौँ सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा। यो बेलामा समझदारी गरेर जाने बेला हो। संवैधानिक अधिकारहरूको कदर गरेर, संवैधानिक व्यवस्थाको कदर गरेर समझदारी गरेर जाने बेला हो। अर्को एउटा कुरा चाहिँ तपाईँले जुन भन्नुभयो त्यस सन्दर्भमा पहिला पनि मैले भन्न आएको, हामी कहाँ सङ्घीयता आयो तर अझै पनि व्यवहार सङ्घीयता कतिपय अवस्थामा, चाहे पोलिटिकल लेभलमा होस्, चाहे ब्युरोक्रेटिक्स लेभलमा होस्, चाहे बुद्धिजीवीहरूको चाहिँ तहमा होस्, अलि व्यवहार चाहिँ सङ्घीय नभइसकेको अवस्था छ र व्यवहारलाई क्रमशः सङ्घीय बनाउँदै जानुपर्छ, सङ्घीय व्यवस्था अनुरूप ढाल्दै जानुपर्छ आफ्ना व्यवहारहरू पनि। तपाईँले व्यवस्था मात्रै सङ्घीय भएर हुँदैन, व्यवहार पनि सङ्घीय हुनुपर्छ, त्यसमा दुई मत छैन। अर्को कुरा के पनि के हो भने यो प्रारम्भिक अवस्थामा यी द्वन्द्वहरू अलिअलि आउँछन् पनि, यसलाई अचम्म पनि मान्नु पर्दैन। संसारमै तपाईँले 28वटा देश, नेपाल समेत 29वटा देशमा चाहिँ नि तपाईँको सङ्घीयता, सङ्घीय संरचना छ। सङ्घीय संरचनाका पनि थरी थरी मोडेलहरू छन्, एकै नासका मोडेलहरू छैनन्, एकै खालका अधिकारहरू छैनन्। कतिपय ठाउँमा स्थानीय तहलाई संवैधानिक अधिकार दिएको छैन, हामी कहाँ स्थानीय तहलाई पनि संवैधानिक दिएको अवस्था छ। त्यसकारण यो अवस्थामा आफ्ना अधिकारको अभ्यास गर्ने सिलसिलामा द्वन्द्व आउँछ, तर द्वन्द्व आएको विषयलाई सकारात्मक ढङ्गले लिएर सकारात्मक बाटोहरू खोजेर जानुपर्छ। अब हेर्नु, सार्वजनिक महत्त्वको यो संसदको विषय चाहिँ निमा सार्वजनिक महत्त्वको विषय हो होइन, बजेट एकातिर आइसकेको छ, संविधानले भनिसकेको अवस्थामा यो ल्याउनु हुन्थ्यो हुन्न थियो, संसदले जानोस्। तर एउटा सङ्घीय संरचनामा आइसकेपछि, सङ्घीय संरचनालाई स्वीकार गरिसकेपछि तत्तत् क्षेत्रमा जुन जुन अधिकार प्रदान गरिएको छ त्यसै क्षेत्रभित्र बसेर अधिकारको अभ्यास गर्ने परिपाटी बसाउनको लागि चाहिँ केन्द्रले सहजीकरण गर्दै जानुपर्छ। तिनटै तहले एकअर्का आपसमा छलफल गरेर, समन्वय गरेर त्यस्ता खालका कानुनी संरचनाहरू पनि छन्। अन्तर्वित्त सरकारी सम्बन्धी परिषद छ अर्थमन्त्रीको संयोजकत्वमा, त्यसै गरी प्रदेश र स्थानीय तहमा को बिचमा प्रादेशिक परिषद छ, अब त्यसै गरी क्याबिनेट छ। अब वित्त आयोगको चाहिँ ले सम्पूर्णता पाएको छैन, त्यसकारण अहिले त्यसको भूमिका सूचना प्रवाह गर्ने विषयमा बाहेक अरूमा खासै हुन नसक्ला। तर यो अवस्थामा तिनटै तहले एक अर्काको अधिकार, एक अर्काको अस्तित्व, एक अर्काको मर्यादा र आफआफ्नो तहका कार्य गर्ने क्षमतालाई ख्याल गरेर अब सबै परियोजनाहरू एकैचोटि तल आएनन् भनेर अत्तालिनु पनि पर्दैन। तल्लो तहले पनि माथिल्लो तहले पनि मानसिकता के बनाउनु पर्छ भने क्रमशः क्षमता पनि तल्लो तहको दुईटै तहको सरकारको स्थानीय तहको र प्रदेशको क्षमताको विकास गर्ने र माथि भएका परियोजनाहरू जुन हिजोको दिनमा सञ्चालन माथिबाट भएका थिए ती तिनसित जोडिएको कार्यक्रम पनि पठाइदिने, योजना पनि पठाइदिने, त्यसको साधन पनि पठाइदिने र संरचना पनि त्यसको लागि संरचना पनि मा पनि सेयर गर्ने भनेको एउटा केन्द्रीय निकायको संरचना छ, त्यसमा त्यसलाई प्रदेशको संरचना आफ्नै तयार नहुन्जेलको लागि प्रदेशको अधिकारभित्र बसेर ती संरचनाहरूले काम गर्ने किसिमको मेकानिजम विकास गर्नुपर्छ, शालीन ढङ्गले जानुपर्छ। अहिले द्वन्द्व सिर्जना गर्ने बेला होइन र एक अर्काको अस्तित्वलाई स्वीकार गरेर जानुपर्छ।
दर्शकवृन्द, प्रदेश नम्बर 2 का मुख्यमन्त्री र प्रदेश नम्बर 3 का मन्त्रीले सार्वजनिक कार्यक्रममै केन्द्र सरकार प्रदेश सरकारलाई स्थापित गर्न, विकास गर्न र सञ्चालन गर्नका लागि दृढ नरहेको भनेर वक्तव्यबाजी नै निकालेका थिए। तर त्यसको केही समय पछाडि केन्द्र सरकारले अति आवश्यकीय अर्थात् जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव सदनमा पेश गरेसँगै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले समेत सरकार जुन गणतान्त्रिक नेपाल अनुरूपको प्रतिनिधि स्थानीय तह प्रदेश र केन्द्र सरकार अनुसार चल्न नचाहेको र स्थानीय तहलाई सरकारले ओझेलमा पार्न खोजेको भनेर आलोचना गरिरहेका छन्। अझ नेपाली कंग्रेसका नेता गगन कुमार थापाले त यसो भन्नुहुन्छ कि हामी स्थायी सरकार र बलियो सरकार 5 वर्षका लागि आयो भनेर एकातिर खुसी भइरहँदा कतै यो सरकारले संविधानले निर्दिष्ट गरेका पद्धति र जुन ढाँचालाई मात्रै यसले खाल्डोमा हाल्ने होइन भनेर उहाँले आलोचना गर्नुभएको छ। हेरौँ यस विषयमा उहाँको धारणा के रहेछ।
अब यो सबै विषयलाई जोडेर हेर्दा गर्दा कस्तो पिक्चर बन्छ भन्दा सरकारकै यो एउटा सोचाइ हो भन्ने देखिन्छ। तर यदि अर्थमन्त्रीले त्यो भन्नुभएको भन्दा अर्थमन्त्रीमा त अझ ठुलो मोरल क्वेसन आउँछ। तपाईँ हिजो आएर प्रस्तावको समर्थन गर्दै हुनुहुन्छ भने विनियोजन विधेयक आज बल्ल पास हुँदैछ होइन, छलफल हुँदैछ। विनियोजन विधेयकमा छलफल भइरहेको बेलामा अर्थमन्त्री आएर आहा कस्तो राम्रो प्रस्ताव ल्याउनु भयो, तपाईँलाई त्यति राम्रो लागेको छ बजेटमा ल्याउनु पर्थ्यो नि त। तपाईँ आफ्नो बजेट यहाँ मतदान गराउँदै हुनुहुन्छ, आफ्नो बजेटमा विषय नराखेर त्यो भन्नु बजेटमा छलफल चलिरहेको बेलामा बजेटभन्दा बाहिर आएको प्रस्ताव कति राम्रो भनेर थपडी बजाउनुहुन्छ भने दुईटै कुरा कति राम्रो हुन्छ कि बजेट राम्रो हुनु पऱ्यो कि हिजोको प्रस्ताव राम्रो हुनु पऱ्यो होइन? मेरो बजेटमा यो कुरा छुट्यो भन्ने हिम्मत पनि छैन। त्यसरी यो सबै कुराबाट मैले निकालेको निष्कर्ष के हो भने यो बिचमा अस्ति यहाँ बजेट आयो, सांसदहरूले यहाँ आक्रोश पोख्नुभयो, संसद दलको बैठक बस्यो, धेरै धेरै सांसदहरूको कुरा के रह्यो भनेदेखि भने यहाँ त हामी 4 करोड माग्यौँ, 5 करोड माग्यौँ, 10 करोड माग्यौँ होइन। हाम्रो माइन्डसेट पनि त्यही छ, जनताको पनि माइन्डसेट त्यही छ। जस्तो म अहिले मेरो निर्वाचन क्षेत्रमा आउँदै गर्दाखेरि यहाँ ढल भएन, पुल भएन, अरे बाबा ढल पुल बनाउने कुरा त महानगरपालिकामा आइसक्यो, अब प्रदेशमा आइसक्यो भनेर भन्दा गर्दा कसैले मान्नुहुन्न, कसैले पत्याउनुहुन्न होइन। हाम्रो तर हामीले नपत्याए पनि हाम्रो काम हो नि त लगातार उहाँलाई भन्ने होइन। हामी 4 करोड पनि लियौँ, अब हामी ढल पानी पुल यसो पनि हिजो जस्तै बनाउँदै लिएर जाने हो भने यसले कहाँ लान्छ भने यो व्यवस्था चल्दैन।
दर्शकबिन, देश संघीय ढाँचामा रूपान्तरण भइसकेको अवस्थामा केन्द्र सरकारले ढल, सडक जस्ता सामान्य पूर्वाधारहरूलाई समेत केन्द्र सरकारले हस्तक्षेप गर्न खोज्नु र केन्द्र सरकारले सञ्चालन गर्न खोज्दा भर्खर मात्र जन्मिँदै गरेको र हुर्किँदै गरेको नेपालको संघीयतालाई केन्द्र सरकारले सहयोग गर्छ या असहयोग गर्छ भनेर हामी नेकपाका सांसद अर्थात् नेता भीम रावलसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ यो कुराकानी।
नेपालको संविधान आएर कार्यान्वयन भएर 7 प्रदेशमा प्रदेश सरकार गठन भइसकेपछि यत्तिका धेरै स्थानीय तह गठन भएर हामी यो चरणमा आइसकेपछि अब संहिता कार्यान्वयन भएन भने कसैले तर्क गर्छ भने त अब यस्तो तर्क गर्नेको लागि के औषधि हुन्छ र?
यो संघीयताप्रति सरकारलाई आफैलाई विश्वास छैन जस्तो देखिन्छ।
त्यसो होइन नि, किनभने कुनै पनि आयोजना जुन पहिलेदेखि निर्माणाधीन छन् ती कसैले कसैले त गर्नु पर्यो नि त, कि स्थानीय तहले गर्नु पर्यो, कि प्रदेशले गर्नु पर्यो, कि सङ्घीय सरकारले गर्नु पर्यो। कोही पनि बजेटमा राखिदिएपछि त्यो उठ्यो होला कुरा।
किन यो बजेटलाई त अहिले चाहिँ तपाईँको स्थानीय र प्रदेश सरकारको समन्वयनमा पनि गर्न सकिन्थ्यो नि।
होइन, केन्द्रले सञ्चालन गर्नुपर्ने आवश्यकता पर्यो भनेर कसैले भनेको छैन। केन्द्रले जुन रकम छुट्याएको छ, प्रदेशले छुट्याएको छ, स्थानीय तहले छुट्याएको छ, कतिपय आयोजनाहरू त्यो कुनै पनि रकममा परेनन् जुन निर्माणाधीन छन्। त्यसको बारेमा त कुरा उठाउनु भएन नि त मान्छेहरूले।
दर्शकबिन, संघीय ढाँचा अनुसार मुलुक सञ्चालन भइरहेको छ, तर पूर्ण रूपमा संघीय व्यवस्था अनुसार संघीय सरकारहरू बलियो र दरिलो ढङ्गबाट सञ्चालन हुन सकिरहेका छैनन्। यो अर्थमा कि उनीहरू प्रारम्भिक चरणमा रहेका छन्, स्रोत साधनको अभाव छ, यावत कुराको अभाव छ। केन्द्र सरकार, स्थानीय सरकार र प्रदेश सरकार एक आपसमा समन्वयन गरेर अगाडि बढ्नुपर्ने महत्त्वपूर्ण र गहन जिम्मेवारी रहेको छ। तर केन्द्र सरकारले सोही प्रक्रिया अनुसार केन्द्र, स्थानीय र प्रदेश सरकारसँगको समन्वयन भन्दा पनि एकलौटी ढङ्गबाट सोही आयोजनाहरूलाई पूरा गरेर मात्र हस्तान्तरण गर्ने प्रक्रिया र शैलीका कारण कतै सरकार आफै संघीयता फेल बनाउने प्रक्रियामा अगाडि बढिरहेको त छैन भन्ने एउटा प्रश्न पनि बिउजाएको छ। हेरौँ यो विषयमा तयार पारिएको एक रिपोर्ट।
प्रतिनिधि सभाको बिहिबारको बैठकमा नेपाल कम्युनिस्ट पार्टीका सांसद खगराज अधिकारीले देशभर निर्माणाधीन अवस्थामा रहेका चालु आर्थिक वर्ष 2075-76 सम्म सरकारको छनौटमा खानेपानी, सडक, ढल, पुल, पुलेसा, सिँचाइ र अन्य आयोजनाहरू सम्पन्न गरेर मात्रै प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने व्यवस्था मिलाउन आवश्यक भएको भन्दै जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्नुभएको हो।
प्रोजेक्ट होलिडे मात्रै होइन, अलपत्र अवस्थामा देखिने र संघीयताको कार्यान्वयनलाई एउटा व्यङ्ग्य पस्के जस्तो हुने गम्भीर खतरा भएको हुनाले यसतर्फ नेपाल सरकारको उचित ध्यान जानेछ र तदनुरूपको प्रबन्ध गर्नेछ भन्ने आशा र विश्वासका साथ यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्न अनुमति मागेको बेहोरा निवेदन गर्न चाहन्छु।
प्रस्तावको समर्थन गर्दै सत्तारूढ दलका सांसदहरू विशाल भट्टराई र ध्रुवकुमार शाहीले सरकारका आदेश नमान्ने र विलम्ब गर्ने निर्माण व्यवसायीलाई कारबाही गरी समयमै आयोजनाहरू सम्पन्न गरी सम्बन्धित निकायलाई हस्तान्तरण गर्नुपर्ने बताउनुभयो। प्रस्तावमाथिको छलफलमा भाग लिँदै नेपाली काङ्ग्रेसका सांसद अतहर कमाल मुसलमानले भने अलपत्र आयोजना पूरा गर्नका लागि जनताको पक्षमा आवाज उठ्नु राम्रो भए पनि केन्द्रीकृत प्रणालीलाई नै निरन्तरता दिने गरी प्रस्ताव अघि बढाइएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले प्रस्ताव संघीयता विरोधी भएको समेत दावी गर्नुभयो।
यो केन्द्रीकृत तरिकाले ल्याउन खोजिएको त होइन। यी कार्यहरू पुरा हुनुपर्छ, विभिन्न आयोजनाहरू समयमा सम्पन्न हुनुपर्छ र त्यसका बजेटहरू कटौती गरिएको छ भने तत्सम्बन्धी निकायहरूमा हामीले त्यो बजेटहरू पुर्याउनु पर्छ। यो राम्रो विषय हो। तर त्यो आयोजना नै फेरि केन्द्रमा लिएर आएर केन्द्रले नै आफैले सञ्चालन गर्ने हो भने हामीले के को तीन तहको सरकार बनाएको हो? किन हामी जनताद्वारा निर्वाचित जनप्रतिनिधिले आफ्नो संविधान निर्माण गरेको हो?
सांसद भवानी प्रसाद खापुङले संविधानले सूचीबद्ध गरेको अधिकारहरू स्थानीय तहलाई नै पठाउनु पर्ने बताउनुभयो। योजनाहरू स्थानीय र प्रदेशमै सम्पन्न हुने गरी पर्याप्त बजेट पठाउनु पर्ने उहाँको भनाइ छ।
योजनाहरू तलै सम्पन्न हुने गरी पर्याप्त बजेट र प्राविधिक कर्मचारीहरू केन्द्र सरकारले पठाउनु पर्छ। यदि माथि नै राख्ने हो भने कहिलेसम्म पुरा गरेर तल चाहिँ जिम्मेवारी दिने त?
त्यस्तै सांसद सरिता नेउपानेले भने प्रदेश र स्थानीय तह सक्षम नभएसम्म ती योजनाको केन्द्र सरकारले नै जिम्मा लिनुपर्ने बताउनुभयो।
लामो समयदेखि डिपिआर तयार भएर केन्द्रमा रहेका योजनाहरूलाई अहिले प्रदेश सरकारले बोक्न नचाहिरहेको, प्राविधिक हिसाबले केन्द्रीय प्रदेश सरकार आफू व्यवस्थित भइ नसकेको अवस्था, त्यसपछि कार्यालयहरू पनि व्यवस्थित भइ नसकेको अवस्थाहरू प्रदेश सरकारहरूको रहेको छ।
सांसद लक्ष्मणलाल कर्णले सरकारको संघीयता कार्यान्वयन गर्ने इच्छा नभइकन बाध्यतावश स्वीकार गरेको हो भन्ने कुरा प्रस्तावले उजागर गरेको दावी गर्नुभयो। प्रदेश र स्थानीय तहलाई दिएको आयोजनाको बजेट फेरि केन्द्रमै ल्याउने गरी सरकार पक्षकै सांसदहरूले प्रस्ताव ल्याएको भन्दै उहाँले केन्द्रमै बजेट तान्ने काम भएको भन्दै विरोध गर्नुभयो। संघीय संसदमा पेश भएको यो पहिलो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव हो।
दर्शकवृन्द, नेपालको संविधान 2072 को मर्म अनुसार प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकार आफ्नो क्षेत्राधिकारको विषयमा विवाद गरिरहनु भन्दा, होच्याउनु र ठोस्याउनु गरिरहनु भन्दा एक आपसमा समन्वयन गरी साँच्चीकै जनताका विकास र सुशासनको प्रत्याभूति गराउनु जरुरी छ। आजलाई माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति यति नै। अर्को दिन नयाँ प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। नमस्कार।